टेक्नो बिआई च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई न्यू युट्युबर अथवा तपाईले नयाँ च्यानल खोल्नुभएको छ भने केही महत्त्वपूर्ण सेटिङ एकदमै जरुरत हुन्छ अथवा एकदमै महत्त्वपूर्ण सेटिङ अन गर्नुपर्ने हुन्छ। म तपाईहरुलाई कसरी सिकाउने, एकदमै मोबाइलबाट एकदम सजिलो तरिकाले हामीले युट्युबमा न्यू च्यानल खोलिसकेपछि गर्नुपर्ने महत्त्वपूर्ण सेटिङको बारेमा डिटेलमा तपाईलाई म मोबाइलबाट नै सिकाउनेछु। र च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेल अन फेसबुकमा लाइक गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला। क्रोम ब्राउजरलाई यसरी टच गरेँ। क्रोम ब्राउजरलाई टच गरेपछि फाइनली यसरी यहाँनिर हामीले ल्यापटपमा जस्तै काम गर्न सक्छौँ। कुनै पनि काममा हामीले मोबाइलबाट क्रोम ब्राउजरलाई ओपन गऱ्यौँ भने गर्न सक्छौँ। मैले तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट कुरा जाने यहाँनिर तपाईँले सर्च बारमा गएर युट्युब लगइन भनेर राख्नु होला। राखिसकेपछि यहाँनिर मैले अलरेडी राखिसकेको छु। युट्युब टच गरेँ, यसरी च्यानल खुलिसकेको छ। तपाईँले यहाँनिर यता साइडमा देख्न सक्नुहुन्छ। यो थ्री डट देखेकोमा यसरी टच गर्नुभयो भने यहाँनिर यो डेस्कटप साइड भन्ने छ, तल कम्प्युटर जस्तै देखाउँछ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो डेस्कटप साइड भन्ने छ, कम्प्युटर जस्तै। अब यसलाई टच गर्नुभयो भने अब यो कम्प्युटरमा हामीले जसरी काम गर्छौँ, जुन कम्प्युटरमा काम गर्छौँ कम्प्युटर जस्तै हन्ड्रेडमा हन्ड्रेडै यहाँ हामीले काम गर्न सकिन्छ। अब मैले सेटिङ गर्नको लागि हेरेर यो लोगोमा तपाईँको यतापट्टि कुनामा लोगो भएकोमा युट्युब च्यानलको लोगोमा मैले यसरी टच गरेँ। टच गरिसकेपछि यहाँनिर भ्यू your channel भन्ने छ। यहाँनिर सानो देख्नुभयो तपाईँले। यहाँनिर म तपाईँलाई जुम गरेर पनि देखाइदिन्छु। भ्यू your channel भन्ने छ, यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि अब यहाँनिर यो कस्टमाइजेसन च्यानल भन्ने छ, यसमा टच गर्नुहोला। म हेर्न तल यो कुनामा तल देख्न सक्नुहुन्छ, सबैभन्दा बायाँको तल यहाँनिर सेटिङको यहाँ सानो सानो देख्न सक्नुहुन्छ। यो यहाँनिर सेटिङमा यसरी टच गर्नुहोला। यसरी सेटिङमा टच गरिसकेपछि यस्तो खालको पपअप खुल्छ। तपाईँले यहाँनिर सबैभन्दा माथि डिफल्ट यो जनरलमा यहाँनिर साइडमा देख्न सक्नुहुन्छ डिफल्ट भन्ने छ। जस तपाईँले कुनमा गर्ने यसको लागि चाहिँ युएसडी, जस्तै तपाईँले यहाँनिर युएसडी नै राख्नुहोला। जस्तै अब यो च्यानलमा जानुहोला। च्यानलमा गइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ बेसिक इन्फो भन्ने छ। यहाँनिर बेसिक इन्फोमा हामीले के के गर्छौँ त, अब यहाँ यसमा तपाईँले जुम गरेर पनि यसरी देखि नेपाल राख्नुहोला अथवा इन्डिया कहाँ हुनुहुन्छ यसरी यहाँनिर टच गर्नुहोला। यो साइडमा टच गरिसकेपछि अथवा तपाईँले आफ्नो नेपाल तपाईँ कहाँ बस्नुहुन्छ तपाईँले त्यो सिलेक्ट गर्नुहोला। अनि त्यसपछि तल महत्त्वपूर्ण हेरेर छ किवर्ड भन्ने छ। तपाईँले अरू धेरै केही गर्नु पर्दैन। किवर्डमा तपाईँले सुरुमा आफ्नो च्यानलको नाम राख्नुहोला। आफ्नो च्यानलको जस्तै के छ, तपाईँ के सम्बन्धित छ, जस्तै ह्यासट्याग लगाएर च्यानलको नाम राख्नुहोला। त्यसपछि एट the rate लगाएर राख्नुहोला। त्यसपछि तपाईँले च्यानलको तिन चारवटा नाम यसरी राख्नुहोला। यसरी राख्नु, जस्तै मैले यहाँनिर राखेँ, ओके गर्नुहोला। यो राइट लेखेकोमा तल देख्न सक्नुहुन्छ। यदि टाइप गरिसकेपछि यो राइटमा यसरी गरिसक्यो भने अटोमेटिक यसरी सेभ हुन्छ। अब यति यो सबैभन्दा इम्पोर्टेन्ट भयो। तपाईँले किवर्ड राख्नुहोला। किवर्ड राखिसकेपछि जस्तै के सम्बन्धी हो तपाईँको च्यानल, जस्तै कमेडी हो भने कमेडी राख्नुहोला। यहाँनिर कुकिङ सम्बन्धी हो भने कुकिङ सम्बन्धी राख्नुहोला। मैले कुकिङ लेखेँ, कुकिङ टिप्स लेखेर लेखेँ। यस्तै यस्तै तपाईँले यहाँनिर राख्न सक्नुहुन्छ। किवर्डमा सर्च हुने जस्तै के सम्बन्धी हो तपाईँले बुझ्नुभयो, जस्तै तपाईँ के सम्बन्धी गर्दै हुनुहुन्छ, जस्तै खाना पकाउने च्यानल कुकिङ सम्बन्धी हो भने तपाईँले कुकिङ सम्बन्धी अथवा मोमो रेसिपी अथवा चिकन रेसिपी यसरी तपाईँले मैले जस्तै टाइप गरेर यसरी राख्नुहोला। किवर्ड राख्नुहोला। कम्तीमा यहाँ चाहिँ 500वटा वर्ड भन्ने छ, तपाईँले देख्न सक्नुहुन्छ। अनि अब यतापट्टि यति भइसकेपछि यतापट्टि देख्न सक्नुहुन्छ एडभान्स सेटिङ भन्ने छ। एडभान्स सेटिङमा यहाँनिर सबैभन्दा महत्त्वपूर्ण छ। हामीले यहाँनिर देख्न सक्नुहुन्छ तिनवटा अप्सन आइरहेको छ। जस्तै यो 2 नम्बरमा लेख्नु राख्नु होला, तपाईँले टिक लगाएर राख्नु होला, no set this channel as a not made for kind भन्ने चाहिँ यो बच्चा बच्चीहरूको लागि होइन भनेर तपाईँले यो च्यानल जस्तै तपाईँहरूले काइन्ड्सको लागि हो, बच्चा बच्चीहरूको लागि हो भनेको बच्चाहरूको च्यानल हो भने तपाईँले यसरी लगाउनु होला, होइन भने यो होइन भनेर यसमा एकदमै महत्त्वपूर्ण यो च्यानलमा तिनवटा अप्सनको नो सेट this channel भन्ने यो फर काइन्ड्स भन्नेमा यसमा टिक लगाउनु होला। यसमा टिक लगाइसकेपछि अब तल तपाईँले कुनै पनि सेटिङ गर्नुपर्ने आवश्यकता पर्दैन। तल तपाईँले आवश्यकता पर्दैन। अब फिचर एलिजिबल भन्ने छ यहाँनिर, यसमा टच गर्नु होला। यसमा टच गरिसकेपछि यही साइडमा टच गरिसकेपछि यो तिनवटा अप्सन ग्रिन टिक लागेको हुनुपर्छ। तपाईँले यहाँनिर सबैभन्दा अपलोड भिडियो भन्ने छ। अपलोड भिडियो तपाईँसँग सुरुमा तपाईँले अपलोड भिडियो गरेपछि यो अटोमेटिक तपाईँको टिक लाग्छ। त्यसपछि तल छ, अनि त्यसपछि तल 2 नम्बरमा रहेको छ लाइभ स्ट्रिम भन्ने भयो। यो यसमा चाहिँ तपाईँले फोन नम्बर यो राखेर इनेबल हुन्छ। अब तेस्रो अप्सनमा आएको छ यहाँनिर सबैभन्दा इम्पोर्टेन्ट कुरा, तपाईँले यहाँनिर जस्तै भिडियो भेरिफिकेसन भन्ने भयो, भ्यालिड आइडी भनेको तपाईँको जस्तै लाइसेन्सहरू भयो, कुनै सिटिजनसिप छ भने त्यो भयो। अनि च्यानल हिस्टोरी भनेको च्यानल हिस्टोरी तपाईँले भिडियो सिडियो राखेर अनि यो यसरी इनेबल गर्नुपर्छ। मैले होला यसमा सुरुमा तपाईँको एक्टिभ भइहाल्छ च्यानल खोल्न बित्तिकै भिडियो राख्नुभयो भने। अनि तल चाहिँ एडभान्स फ्युचर भन्ने छ, यसमा तपाईँले मैले भनिहालेँ यहाँनिर अप्सन दिन्छ, टच गर्नु होला। तपाईँले यहाँनिर टच गरेर जस्तै यहाँनिर साइडमा देख्न सक्नुहुन्छ, यहाँनिर भिडियो भेरिफिकेसन भन्ने छ, भिडियो कलेक्सन देखाउने भन्छ, साइड यताउता जुम गर्न, च्यानल हिस्टोरी भन्ने हुन्छ, भिडियो भेरिफिकेसन, अनि तपाईँको आइडी कार्ड यसमा टच गरेर यसमा गएर इनेबल हुन्छ। तपाईँले यसरी गर्न सक्नुहुन्छ। यति भइसकेपछि यसमा सेभ गर्नुहोला। सेटिङमा गइसकेपछि अब हामीले यो अपलोड डिफल्ट भनेर चाहिँ यहाँनिर मैले टच गरेँ। अपलोड डिफल्टमा तपाईँले यहाँनिर सुरुमा देख्नुहुन्छ बेसिक इन्फो भन्ने टाइटल यहाँ राख्न पनि सक्नुहुन्छ, नराख्न पनि सक्नुहुन्छ, अथवा भिडियो यहाँनिर केही लेख्न tell viewer about your video भन्ने छ तपाईँले हेर्न। अनि यो भिजिबिलिटी भन्ने छ यहाँनिर तपाईँले सबैभन्दा तिनवटा अप्सन यहाँनिर टच गर्नुभयो भने तिनवटा अप्सन आउँछ। यहाँ प्राइभेट, पब्लिक, अनलिस्ट भन्ने छ, तपाईँले अनलिस्टमा राख्नुहोला। किनभने अनलिस्टमा राख्यो भने यदि तपाईँको कपिराइटहरू अथवा भिडियो कहिले पनि अनलिस्टमा राख्यो भने तपाईँले पछि पब्लिस गर्नुहोला, आधा घन्टा एक घन्टापछि तपाईँको रिफ्रेस हुन्छ अथवा कपिराइट आउने सम्भावना हुन्छ। यसलाई अनलिस्ट नै राख्नुहोला। भिडियो सुरुमा अपलोड गर्दाखेरि अनलिस्ट हुनुपर्छ। अनि यो एडभान्स सेटिङमा यसरी टच गर्नुहोला यहाँनिर। यसमा गइसकेपछि तपाईँले केही राख्नु पर्दैन। यसमा यो साइडमा तपाईँले देख्नुहुन्छ क्याटेगोरी भन्ने छ, तपाईँको के सम्बन्धी हो भिडियो, जस्तै मैले कुकिङ सम्बन्धी हो, मैले कुकिङ सम्बन्धी हेर्नु लेख्नुहुन्छ, how to and style भन्ने भयो, गेमिङ भन्ने भयो, केसँग रिलेटिभ हो, कमेडियन भयो, एजुकेसन भयो, इन्टरटेनमेन्ट भयो, यो तपाईँहरूले सिलेक्ट गरेर यसरी सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेमा सिलेक्ट भइसक्यो। अब हेरेर भिडियो ल्याङ्ग्वेज भन्ने छ, तपाईँले भिडियो ल्याङ्ग्वेजमा हेरेर टच गरिसकेपछि अब नेपाली हो, नेपाली, इङ्ग्लिस अथवा तपाईँले त्यसरी टाइप गर्नु होला। मैले नेपालीमै राखेँ तपाईँहरूले सिकाउनुको लागि मात्रै जस्ट। अब अरू खासै यहाँनिर पर्दैन। अब यो कमेन्टमा अन नै राख्नु होला, तपाईँले अफ नगर्नु होला। यति गरिसकेपछि अब यहाँनिर यो साइडमा सेभ गर्नु होला भन्ने छ। तल कम्युनिटीमा तपाईँहरूले यसमा पनि केही गर्नु पर्दैन। जस्तै यहाँनिर तल अप्सन छ ब्लग लिङ्क भन्ने छ, तपाईँले यहाँनिर वर्ड छ, ब्लग वर्ड, जस्तै तपाईँलाई युट्युबमा भिडियोमा कुनै पनि नराम्रो कमेन्टहरू नआओस् भनेर तपाईँले यहाँनिर तपाईँले लागेको कुनै त्यस्तो वर्डहरू राखेर राख्न सक्नुहुन्छ। यानि कि तपाईँको भ्युवरहरूले त्यसरी लेख्ने गालीहरू कहिले नराम्रोको शब्दहरू त्यसले यसरी टाइप गर्नु होला तपाईँले। अनि डिफल्ट भनेको छ, डिफल्टमा टच गरिसकेपछि यहाँनिर अन हुनुपर्छ, यो कमेन्ट अन भयो, अफ नराख्नु होला। यति भइसकेपछि यहाँनिर सेभ गर्नु होला। च्यानल खोलिसकेपछि यी महत्त्वपूर्ण सेटिङ गर्नु होला। Thank you for watching.